सरकारले यो सामाजिक सञ्जाल बन्द गर्दैछ, गरिरहेछ, बन्द भएको छ, के छ तपाईँहरूलाई के लाग्छ युवाहरूलाई?
अब हाम्रो युवाहरूको के छ भन्दाखेरि हामी वाइफाईको पनि पैसा तिरेकै छौँ, डाटाको पैसा पनि तिरेकै छौँ। हामी पैसा तिरी तिरी पनि हामी सेवा लिन पाएको छैनौँ, होइन? सामाजिक सञ्जाल भनेको धेरै कुरामा काम लाग्छ, राम्रो नराम्रो धेरै कुरा हो, होइन? अब सरकारहरूको के हो नीति नियम अब उनीहरूले जानु, तर अहिले गाह्रो भनेको त हामीलाई जनताहरूले पाएको छ नि गाह्रो अहिले, होइन? दुःख त जनताहरूले पाएको छ। हामी पैसा तिरी तिरी पनि हामीले सेवा पाएको छैनौँ है। सामाजिक सञ्जाल भनेको अब देश विदेशमा कुराकानी भयो, देश विदेशको समाचारहरू भयो, कहाँ के भइरहेछ, धेरै कुराहरू हामी यसबाट प्राप्त हुन्थ्यो हामीलाई। अहिले हामी पुरा ठप्प गरिदिएपछि अब हामीलाई मोबाइल पनि अब के चलाउनु भइसक्यो, होइन? अब कस्टमर पनि अब मोबाइल सोबाइल किन्न पनि आउँदैन, के के गर्न किन्छ मोबाइल, एउटा खालि फोन गर्नको लागि मात्रै भयो है। त्यसले गर्दा धेरै मार परेको छ, व्यापारमा पनि मार पर्छ, होइन? आफ्नो जीवनमा पनि धेरै मार पर्छ, किनभने यो सामाजिक सञ्जाल अहिले यस्तो चिज भइसक्यो मान्छेको लागि, बरु एक छाक नखाए पनि हुन्छ तर मोबाइल सामाजिक सञ्जाल नचलाए हुँदैन, त्यस्तो छ अहिलेको।
त्यसपछि सरकारले यसरी बन्द चाहिँ किन गरे जस्तो लाग्छ?
अब उनीहरूको पनि होला, होइन? अब कर ट्याक्स यही सबको लागि होला, अब के हो उनीहरूको माथि हामीलाई त
त्यसपछि यो त अब 10 वर्ष अगाडि नै सञ्जाल त आएको, त्यसै गर्नु पर्यो।
हो यो त्यही त यो कुरा पहिला नै यिनीहरूलाई गर्नु पर्थ्यो नि, विचार गर्नु पर्थ्यो।
अहिले के छ यसमा चाहिँ?
अब सामाजिक सञ्जाल जतिखेर आयो, फेसबुक आयो, युट्युब आयो, त्यतिखेर चाहिँ यिनीहरूले गरेनन्। अब अहिले सब योमा जब निर्भर भइसके जनताहरू, अब जनताहरूलाई एउटा दुःख दिने काम मात्रै भयो, होइन? अब यिनीहरूको के छ भन्दाखेरि यिनीहरूले आफ्नो तरिकाले गरोस्, उनीहरूलाई के दिनुपर्ने नदिनुपर्ने त्यो उनीहरूको कुरा हो। हामीले त सुविधा पाउनु पर्यो नि, जनताले सुविधा पाएन, दुःख जनताले पायो।
जनताको आवाज चाहिँ बन्द गरिदियो,
जनताको आवाज बन्द भयो, प्रेसको आवाज बन्द भयो, अब कहाँ के भइरहेछ केही थाहा हुँदैन, होइन? अब केले हेर्ने त, न युट्युब चल्छ न फेसबुक चल्छ। अब त्यो जस्तै अब राजनीति नै काहीँ अब केही समाचारै पाउनु पर्यो भने त्यो पनि पाइँदैन।
रेडियो खोल्ने बेला भयो।
अब रेडियो अब खोलेर केही कानमा सुन्ने बेला भयो है, अब रेडियो ल्याएर बेच्नुपर्ने दिन आयो, त्यस्तो भयो।